नेपालमा एउटा यस्तो व्यवसाय छ जुन सुरु गर्न धेरै पैसा पनि चाहिँदैन, तर मानिसहरूलाई एक ठाउँमा जोड्ने शक्ति भने धेरै छ। त्यो हो चिया व्यवसाय। काठमाडौँको हरेक गल्लीमा, हरेक चोकमा तपाईँले एउटा चिया पसल त पक्कै देख्नुहुन्छ। तर प्रश्न यो हो, किन यति धेरै मानिसहरूले चिया व्यवसाय रोज्छन्?
त्यो भएर अहिलेको अवस्थामा काठमाडौँको एरिया जस्तोमा अलिअलि जाडो हुने ठाउँमा चाहिँ चिया एक नम्बर छ। चियासँग चिया चुरोट, हुक्कादेखि लिएर यिनीहरू चाहिँ राम्रै बिजनेस छ अहिलेको अवस्थामा।
सो नेपालको सिनारीमा चिया is one of the most profitable business है।
यो प्रश्नको उत्तर खोज्न म काठमाडौँको एउटा चिया पसलमा पुगेँ।
रेस्टुरेन्टमा गएर खायो भने नर्मल्ली मान्छेले एउटाले गएर खायो भने 1200-1500कै खाइदिन्छ। तपाईँको चिया पसलमा आएर खायो भने त अलिकति कस्ट पनि अलिक कम लाग्ने भयो।
चिया सस्तो छ, सबैलाई मनपर्छ, त्यसैले यहाँ सधैँ मानिसहरू आउँछन्। साँच्चै भन्नुपर्दा नेपालमा चिया केवल पिउने पदार्थ मात्रै होइन, यो एउटा संस्कृति जस्तै बनेको छ।
अहिले चिया कल्चर चाहिँ बदलेकै हो।
गफ गरेर बस्नै पाइन्थेन नि, चिया खाए हिँड्ने गर्नु पर्थ्यो।
म बच्चामा हजुरबाले लाँदाखेरि होइन, चिया पसलमा टक्क चिया खान्थेँ, चिया पफ खान्थेँ, उठिन्थ्यो होइन। अहिले त अब चिया भनेको चियासँगै गफ बढी, गफ गर्ने ठाउँ भयो क्या।
त्यसले गर्दा हो।
मैले अर्को चिया पसलमा पनि यही प्रश्न सोधेँ।
दारू खान सबले छोडिदियो, त्यही भएर चिया खाएर हो क्या।
छ होइन?
चल्छ चल्छ, दामी तरिकाले चल्छ।
है?
हजुर, अहिले चाहिँ भिड छैन, तर पछि राति आएको बेला चाहिँ लास्टै भिड हुन्छ क्या, चल्छ।
भनेपछि यो हल्का लो बजेटमा चाहिँ हाई प्रफिट आउन सक्छ होइन यसमा?
आउन सक्छ, सक्छ, यदि राम्रोसँग चल्यो भने सक्छ है।
मानिसहरू भेटघाट गर्न, गफ गर्न, आराम गर्न सबै चिया पसलमै आउँछन्। यसैले होला काठमाडौँमा चिया पसलहरू हरेक ठाउँमा देखिन्छन्।
40 क्रस 50 क्रसहरूको मान्छे हुन्छ नि, त्यो चाहिँ यो ठाउँमा अझ पनि आउँदैनन्, किनकि उनीहरू चाहिँ त्यही लोकल जस्तो ठाउँमा गएर राजनीति यस्तो ऊहरूको कुरा गर्नलाई चाहिँ उनीहरू लोकल ठाउँमै चिया खान्छन् अझ पनि। तर अहिलेको यङ्स्टर्सहरूले चाहिँ यस्तो रुचाएको भएर यस्तो चिया पसलहरू पनि अहिले राम्रै चलिरहेछ।
तर एउटा प्रश्न अझै बाँकी थियो, यदि चिया यति नै लोकप्रिय छ भने सानो ठाउँमा भएको चिया पसल किन खाली देखिन्छ? यो जान्न म एउटा सानो पसल पुगेँ।
अब यहाँ 30 रुपियाँ 25 रुपियाँ तिर्नु पऱ्यो भने त्यहाँ 50 रुपियाँ तिर्नुपर्छ। अब यहाँ हतपत छिर्न मान्नुहुन्न, अब त्यहाँ चाहिँ जानुहुन्छ, अब के कारणले जानुहुन्छ त्यो चाहिँ थाहा छैन।
चिया उयो हो, स्वाद उयो हुन्छ, जस्ट ठाउँले गर्दा मान्छेहरू आउने जाने हुन्छ क्या।
चियामा अलिकति फरक हुन्छ।
फरक होला।
यहाँ अलिकति पानी मिसायो होला, त्यहाँ पानी नमिसायो, त्यति फरक होला।
कहिलेकाहीँ मानिसहरू आउँछन्, तर धेरै जस्तो मानिसहरू ठुलो र राम्रो ठाउँ मात्रै खोज्छन्।
यो ठाउँ हेर्न सक्छौ नि, कोही पनि छैन के। सो जहाँ राम्रो ठाउँ हुन्छ त्यहीँ मात्रै मान्छेहरू धेरै आउँछन् अनि व्यापार चल्छ। सो चिया व्यापार भनेको एउटा ठुलो स्केलमा खोल्यो भने अनि मात्रै चल्छ, अदरवाइज खासै नचल्ने रहेछ क्या।
यसबाट के बुझिन्छ भने व्यवसाय सुरु गर्न सजिलो हुन सक्छ, तर व्यवसायलाई सफल बनाउनु भने सजिलो हुँदैन।
नयाँ नयाँ नाम अरे, किरियानी अरे, के अरे, चिया अरे, मटका अरे।
हजुर।
हो, त्यस्तो त्यस्तो पनि आइरहेछ नि त।
त्यही हो, थोरै पैसामा चाहिँ फाइदा धेरै आउन सक्छ यसमा चाहिँ, यदि राम्रो गर्न सक्यो भने, नत्र फेरि त्यही फलानुले एउटा चिया खोल्यो भने अर्कोले पनि त्यही खोल्छ, आफू पनि डुब्छ, अरूलाई पनि डुबाइदिन्छ क्या।
सायद यही कारणले पनि आजकल धेरै नेपाली युवाहरू नेपाल छाडेर विदेश जान थालेका छन्। त्यसैले कसैले चिया पसल खोल्छ, कसैले सपना बोकेर विदेशतिर लाग्छ। तर जे भए पनि नेपालको चिया पसलले अझै पनि एउटा कुरा जोगाएको छ, मानिसहरूलाई एकै ठाउँमा ल्याउने परम्परा। सायद एउटा सानो कप चियाले धेरै ठुलो कथा बोकेको हुन्छ।
मन छ भने चिया व्यापार गर्दा हुन्छ है, लगानी थोरै छ, प्रफिट धेरै हुनसक्छ यदि हजुरले सोच विचारले अगाडि बढ्न सक्यो भने। तर यति कुरा के बुझ्नु भनेपछि फलानुले जे गर्यो हजुरहरूले पनि त्यही गर्नुभयो भने चान्सेस छ डुबिन्छ, आफू पनि डुब्नुहुन्छ, अरूलाई पनि डुबाउन सक्नुहुन्छ, बुझ्नुपर्छ है त।